साली त्यही दिन चाहिँ नि तपाईँको अनि फेरि यताबाट चाहिँ गएर यहाँ हाम्रो माधव दाईको होटल छ, त्यहाँनिर अन्डा सोध्न जानुभयो। अन्डा छ दाई भन्नुभयो। मैले त्यहीँ भित्र, तर हामीले चाहिँ साँझ देख्यौँ, साँझ घरभित्र आएको देख्यौँ। अनि
लगभग घरभित्र आउँदा चाहिँ को को हुनुहुन्थ्यो?
घरभित्र छापहरूलाई हेरेर अलिकति अनुमान के गर्न सकिन्छ भने उहाँको शरीरमा बुटको चाहिँ निलडाम छ, अनि तपाईँको यो हातमा चाहिँ नि 10 इन्च र अनि लगभग लगभग तपाईँको बुटको साइजको चौडाइ बराबर निलडाम छ। अनि 2000 3000 को जनमास थियो। अनि प्रहरीले चाहिँ नि सामान्य प्रकारले चाहिँ यसलाई उठाएर अब लैजाउँ भन्ने जस्तो कुरा गरेपछि अनि अब हामीले यसरी चाहिँ हुँदैन, अब हामी चाहिँ चक्का जाम गर्नुपर्ने हुन्छ, अनि बल्ल हामी भए पनि हामी चाहिँ नि अब यो बाटो खुलाउनेतिर लागौँ अनि भनेर उहाँले चाहिँ बारम्बार भनिराख्नु भएको थियो। तर अब मैले के भनिरहेको थिएँ भने त्यो बुटको सालीलाई चाहिँ मैले देखेँ। सालीलाई देखिसकेपछि बल्ल मैले थाहा पाएँ आयो होला नि भन्ने कुरा। साली चाहिँ लगभग लगभग 8-9 बजीतिर यो यहाँनिर पछाडिको धारामा नुहाइराख्नु भएको थियो।
दर्शकबिन, म निरन्तर रिपोर्टिङको क्रममा छु, साथसाथै छिमेकी हुनुहुन्छ, आफ्नै भदै हुनुहुन्छ मृतकको, उहाँसँगको कुराकानी म जोड्न चाहन्छु। सरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम अर्जुन सुनार हो।
अर्जुन सुनार। जस्तो यो घटनासँग तपाईँ नजिकदेखि जोडिनु भएको छ होइन, के थियो यथार्थ भनिदिनुहोस्।
अब उहाँहरू राति अब झगडा गर्नुभयो भन्ने कुरा चाहिँ मैले सुने, तर मैले देखेन राति झगडा भएको कुरा। अब हामी आफ्नो ठाउँमा सुतिरहेको थियौँ। अनि बिहान पख पनि चाहिँ नि अब के भयो भन्ने कुरा त्यति धेरै खोजी पनि भएन, मलाई थाहा भएन। अनि पछि त्यसको दिउँसो मात्रै अनि मेरो एकजना भाइ दुर्गा भन्ने जयनगरबाट आएको थियो। अनि आइसकेपछि उसले चाहिँ यतातिर हेर्न आएछ। अनि कता जानुभयो त अङ्कल भनेर सोध्नुभयो। सोद्धाखेरि पछि अनि मलाई थाहा छैन बाबु मैले भने, ए ल ठिक छ त्यसो भए भनेर। अनि यतातिर आउँदाखेरि यहाँ चाहिँ रामजी दाईसँग सोधेछ। अनि सोद्धाखेरि दुईजनाको झगडा भयो। अनि त्यही भएर चाहिँ नि श्रीमतीले अब पुलिसलाई खबर गर्नुभयो र अनि उहाँहरू आएर लगेर जानुभयो भन्ने कुरा मात्रै मलाई थाहा भयो। त्यसको अर्को दिन साँझ मात्रै उहाँ चाहिँ यहाँभित्र आउनुभयो, घरमा आफ्नो साँझ आउनुभयो। यहाँ चाहिँ अब दिनमा चाहिँ त्यहाँबाट छुट्नु भयो होला, तर हामीले चाहिँ साँझ देख्यौँ, साँझ घरभित्र आएको देख्यौँ। अनि
लगभग घरभित्र आउँदा चाहिँ को को हुनुहुन्थ्यो?
घरभित्र आउँदाखेरि अब मैले ठ्याक्कै सबैलाई चाहिँ देखेन। अनि आउनु भएको छ भन्ने कुरा चाहिँ हो मैले थाहा पाएँ, साँझ आउनु भएको छ भनेर। तर उहाँको सालीलाई
को मार्फत सुन्नुभयो आउनु भएको छ भन्ने कुराहरू को मार्फत सुन्नुभयो?
चाहिँ मैले देखेँ। सालीलाई देखिसकेपछि बल्ल मैले थाहा पाएँ आयो होला नि भन्ने कुरा। साली चाहिँ लगभग लगभग 8-9 बजीतिर यो यहाँनिर पछाडिको धारामा नुहाइराख्नु भएको थियो। अनि त्यसपछि हामी पछाडि बसेर खाना खाइरहेको थियौँ। अनि त्यही बेला देखेँ, अनि ए छुटेर आउनु भएको छ होला भन्ने मैले त्यसपछि अनुमान गरेँ। अनि
सालीको उमेर लगभग कति छ?
सालीको उमेर त्यही 28, 27, 28, 25, 26 हुनसक्छ।
साली भन्नाले तपाईँको मृतकको श्रीमती
मेरो साली होइन, फेरि मृतकको साली, श्रीमतीको बहिनी।
बहिनी, मृतकको श्रीमतीको बहिनी हुनुहुन्थ्यो।
हजुर
उहाँले नुहाएको देखिसकेपछि तपाईँले अनुमान गर्नुभयो कि छुटेर आयो होलान् भन्ने कुराहरू।
हजुर
लगभग तपाईँले देख्दा बेलुका भइसकेको थियो,
हजुर, लगभग त्यही 8-9 बजे थियो, 9 बजे थियो।
अगाडि नै छुटेको भन्ने कुरा तपाईँलाई कतिको थाहा छ? तपाईँले आफै भन्नुभयो होइन, अगाडि छुट्यो होलान् तर बेलुका आए घरमा भन्नुभयो। के थियो, कसरी थाहा भयो कि अगाडि छुटे या छुटेनन् भन्ने कुरा?
अगाडि छुटेको भन्ने कुरा त मैले चाहिँ नि तपाईँको हिजो मात्रै त्यहाँ हामी लास लिएर प्रहरी चौकीमा जाँदाखेरि
प्रहरीले भन्दाखेरि अगाडि नै छुटेको भन्ने कुराहरू प्रहरीले भन्नुभयो।
भन्ने कुरा।
लगभग कति बजे छोडेको थियो भनेर भन्यो प्रहरीले?
हजुर, त्यसमा त्यही तपाईँको चाहिँ नि अब उहाँ चाहिँ 10 बजीतिर यहाँबाट चाहिँ प्रहरी चौकीमा पुग्नु भएको श्रीमती। त्यसपछि के अरे अब उहाँ सरसल्लाह गरेर त्यही 1-2 बजीतिर हुनसक्छ।
जस सालीसँग तपाईँको कुरा भएन प्रहरीबाट आइसकेपछि, प्रहरी कहाँबाट छुटेर आइसकेपछि के भएको थियो, कस्तो थियो, कस्तो छ भनेर तपाईँ हेर्न आउनुभयो भएन, के थियो?
त्यतिखेर साँझ परिसकेको थियो त्यहाँबाट। अनि हामी खाना खाएर अब सुत्ने बेला हुँदै थियो। अनि उहाँको साली त्यही दिन चाहिँ नि तपाईँको अनि फेरि यताबाट चाहिँ गएर यहाँ हाम्रो माधव दाईको होटल छ, त्यहाँनिर अन्डा सोध्न जानुभयो। अन्डा छ दाई भन्नुभयो। मैले त्यहीँ भित्र थिएँ, म बन्द गर्न लागेको थिएँ भर्खरै। अनि यो बाहिरको चेन गेट बन्द गर्दै थिएँ। अनि त्यो कुरा मैले सुनेँ, ए ल अब खाना खाने बेला भयो होला सायद भनेर मैले पनि त्यो सोचेँ।
अनि त्यहाँबाट अनि उहाँ भित्रबाट उहाँ बन्द भइसकेको थियो। अनि उहाँले छैन भन्नुभयो अनि फर्केर आएको। त्यति मैले देखेँ त्यो दिन चाहिँ।
जस कुरा चाहिँ गर्नु भएन तपाईँले, के छ कस्तो छ कुन हालतमा हुनुहुन्छ, सन्चो बिसन्चो केही सोध्नु भएन तपाईँले?
मैले कुरा चाहिँ गरेन।
प्रहरी कहाँ गइसकेपछि के भयो तपाईँले सोध्ने प्रयास गर्नु भएन?
मैले अब त्यो साँझ परिसकेको थियो, बन्द हुने बेला थियो, मैले त्यस्तो सोध्ने प्रयास गरेन। उहाँहरूले पछि अर्को दिन पनि केही भन्नु भएन।
अब अहिले जसरी तपाईँहरूले चक्काजाम गर्नुभयो, उहाँको मृत्यु भइसकेको अवस्था छ, के छ तपाईँको भनाइ र यथार्थ तपाईँले देखिसकेपछि अहिलेको तपाईँको बुझाइमा तपाईँलाई के लाग्छ?
हजुर।
तपाईँ अलिकति भनिदिनुहोस्, स्पष्ट भनिदिनुहोस्।
अब यसमा चाहिँ एउटा कुरा प्रत्यक्ष देखिएको कुरा चाहिँ हामीले चाहिँ नि अब ती शरीरमा भएका छापहरूलाई हेरेर अलिकति अनुमान के गर्न सकिन्छ भने उहाँको शरीरमा बुटको चाहिँ निलडाम छ। अनि तपाईँको यो हातमा चाहिँ नि 10 इन्च र अनि लगभग लगभग तपाईँको बुटको साइजको चौडाइ बराबर निलडाम छ। अनि त्यस कारणले गर्दाखेरि अनि शरीरमा यो पछाडिको ढाडमा चाहिँ एकदमै पछाडिको त्यो बुटले हानेको प्रत्यक्ष चाहिँ उयो के अरे छाप छ। अनि त्यस कारणले गर्दाखेरि यो प्रहरीले नै हानेको भनेर हामीले चाहिँ नि भन्यौँ। तर प्रहरीले त्यो दिन बिहान हामी प्रहरी चौकीमा ल्याउँदाखेरि 5 बजेको थियो। लास हामीले सिधै हस्पिटलबाट प्रहरी चौकी बाँसगढीमा ल्याएको हामीले। ल्याउँदाखेरि प्रहरी चौकीले चाहिँ नि अब ल हुन्छ त्यसो भए तपाईँले पोस्टमार्टम गर्नुहोस्, सबै कुरा हुन्छ भनेर उहाँले सरासर गुलरिया पठाउँदै हुनुहुन्थ्यो। तर फेरि हामी अलि यतातिर आइसकेपछि अनि हाम्रो यहाँको समुदाय सबै वर्गले चाहिँ भन्नुभयो यदि प्रहरीको हो भने हेरौँ कस्तो रहेछ छापहरू के रहेछ, त्यसपछि पोस्टमार्टम गरौँला नि भनेपछि अनि फेरि उहाँलाई चाहिँ हामीले बबै क्रस भइसकेको थियो, हस्पिटल पुग्ने बेला हुन लाग्थ्यो, फेरि फर्काएर अनि यहाँ ल्याएर हेर्दाखेरि अनि बाहिर खोल्न दिएन, प्रहरीले चाहिँ निकाल्न दिएन लासलाई। त्यहाँबाट उसले एउटा मुचुल्का जस्तो दुई लाइनको सानो सानो लेख्यो। लेखिसकेपछि के लेखेको छ भनेर हामीले सोद्धाखेरि उसले त्यतिखेर पढ्न मानेन, ल निकाल्नुहोस् भनेर अनि निकालेपछि हामीले हेऱ्यौँ। अनि हेर्दाखेरि चाहिँ प्रत्यक्ष त्यहाँ चाहिँ तपाईँको चाहिँ नि त्यो जुत्ताको छाप देखियो। अनि देख्दाखेरि अब हामी सबै लगायत जनसमुदायले प्रहरीको जुत्ताको छाप यो हो भनेर अनुमान लगाएर चाहिँ यो प्रहरीले नै कुटपिटबाट उहाँको मृत्यु भएको हो भनेर चाहिँ भनिएको कुरा छ।
जे स्थानीय कतिजना हुनुहुन्थ्यो जब शवलाई हेर्ने बेलामा र सबैको अनुमान प्रहरीले हानेको यथार्थ त्यहाँ देख्ने व्यक्ति र निलडाम जुन तपाईँहरूलाई विश्वास लाग्छ कि साँच्चीकै प्रहरीले नै गरेको यो घिनौना हरकत भन्ने कुरा लाग्ने चाहिँ कतिजना हुनुहुन्छ?
लगभग तपाईँको 1000 2000 भन्दा बढी थियो लगभग त्यो।
सबै हजुरहरूको अहिले म ठ्याक ठ्याक खिच्छु, अरू जो जो हुनुहुन्थ्यो यहाँ आउनु है, यहीँ आउनु, जो जसले देख्नु भएको थियो यहाँ आउनुहोस्।
तपाईँको चाहिँ नि त्यो जनमास चाहिँ लगभग 2000 भन्दा बढीको जनमास थियो त्यहाँ, 2000 3000को जनमास थियो। अनि प्रहरीले चाहिँ नि सामान्य प्रकारले चाहिँ यसलाई उठाएर अब लैजाउँ भन्ने जस्तो कुरा गरेपछि अनि अब हामीले यसरी चाहिँ हुँदैन, अब हामी चाहिँ चक्काजाम गर्नुपर्ने हुन्छ, अनि बल्ल हाम्रो माग सुनवाई हुनसक्छ। अनि त्यो दोषीको हो, त्यो कुन चाहिँ प्रहरी हो अनि कुन कुन कमान्डमा आएको छ त्यसलाई भन्नुहोस् भन्दा पनि उहाँले भन्नु भएन।
तर तपाईँ स्थानीयहरूले यति ठुलो चक्काजाम गर्नुभयो, सबै कुरा गर्नुभयो, तर प्रहरीले नै गरेको हो यो भन्ने कुराहरू तपाईँले भनिरहनु भएको छ र यस्तो घिनौना काम वर्दीधारी गुन्डाहरूले गर्छन् भने त्यस्ता प्रहरीलाई अवश्य पनि जनताको कर तिरेर राखेका ती प्रहरीहरूले यस्तो काम गर्छन् भने तपाईँहरूको माग पुरा नहुँदै सब किन जलाउनुको यो अर्थ चाहिँ के थियो त?
अब तपाईँको चाहिँ नि उहाँले चाहिँ भद्र सहमति गरौँ भन्नुभयो। अनि त्योभन्दा
भद्र सहमति गरौँ भन्ने चाहिँ कसले भन्नुभएको थियो?
भद्र सहमति हाम्रो चाहिँ नि तपाईँको बाह्रबर्दिया नगरपालिकाको चाहिँ नि एउटा चाहिँ नि प्रतिनिधित्व गरेर हाम्रो चाहिँ नि एकजना टेकबहादुर अङ्कल आउनुभएको थियो, टेकबहादुर विक। उहाँले भन्नुभयो यसको जिम्मेवारी सम्पूर्ण अब चाहिँ यो चाहिँ नि तपाईँको बाह्रबर्दिया नगरपालिकाको हो। अनि त्यस कारणले गर्दाखेरि जसरी भए पनि हामी चाहिँ नि अब यो बाटो खुलाउनेतिर लागौँ अनि भनेर उहाँले चाहिँ बारम्बार भनिराख्नु भएको थियो। तर अब मैले के भनिरहेको थिएँ भने त्यो बुटको मुचुल्कामा चाहिँ नि जस्ताको तस्तै लेख्नुहुन्छ भने अनि प्रहरी लेख्नुहुन्छ भने त्यो बुटको छाप जस्तो लेख्नुहोस् भनेर मैले माग गरेँ। तर चाहिँ नि त्यति भन्दाखेरि उहाँले चाहिँ नि त्यसरी लेख्न मिल्दैन भन्नुभयो, तर हामीले निलडाम लेख्न मिल्छ भन्नुभयो। अनि त्यसपछि अनि उहाँले एउटा कुरा के पनि भन्नुभयो, यदि काटिएको छ भने काटिएको जस्तो अनि रगत आएको छ भने रगत जस्तो भन्ने लेख्न मिल्छ भन्नुभयो। त्यसो भए त्यहाँ बुटको छाप जस्तो छ तपाईँले त्यो लेख्नुहोस् न त भन्दा उहाँले चाहिँ लेख्न मान्नु भएन।
अनि त्यो नलेख्न मान्दाखेरि मैले भने यो चाहिँ हुनै सक्दैन, अब चाहिँ अब हामीले अब आन्दोलन गर्नै पर्छ भन्ने यस्तो कुरा गर्दाखेरि अनि त्यहाँबाट भद्र सहमति गरौँ भन्नुभयो। अनि अलि साइडमा गएर उहाँहरूले अब के के प्रकारको चाहिँ नि सहमति गर्नुभयो, त्यहाँबाट बाटो खोल्नुभयो। तर हाम्रो चाहिँ महिला दिदीबहिनीहरूले मान्नु भएको थिएन, यसरी हुँदैन अनि यो चाहिँ सरासर गलत छ, हामी यसरी छोड्दैनौँ भन्दै हुनुहुन्थ्यो। तर फेरि पछि चाहिँ प्रहरीले त्यो बाटोमा लगाएको चाहिँ नि त्यो एउटा ठुलो रुखलाई चाहिँ जबरजस्ती तानेर फाल्नुभयो। अनि त्यसपछि लासलाई उठाएर अनि दुई चारजना प्रहरीले उठाएर त्यो एम्बुलेन्समा हालेर अनि दुई तिनजना चाहिँ एम्बुलेन्सभित्र बस्नुभयो र त्यहाँबाट अनि जबरजस्ती उठाएर चाहिँ पोस्टमार्टममा लगेको हामीले देख्यौँ।
जो पोस्टमार्टम जुन तपाईँहरूको चुनेको ठाउँ थियो या प्रहरीले नै आफै चुनेर त्यो ठाउँमा पठाउनु भएको के छ?
प्रहरीले चाहिँ नि अब यो बाह्र अरे यो भनौँ बर्दिया जिल्लाको अब एउटा चाहिँ केन्द्र गुलरिया भएको कारणले गुलरिया पठाउँछौँ भनिरहेको थियो।
दर्शकबिन, निरन्तर म रिपोर्टिङको क्रममा छु, साथसाथै अन्य यहाँका स्थानीयहरूसँग म जोडिन चाहन्छु। उहाँहरू सबैजनाको भनाइ यो छ, प्रहरीको बुटले कुटेर मारेको भन्ने कुराहरू छ। उहाँहरूको बुटले हिर्काएको पुरै निलडाम छ, हातमा छ, उहाँहरूको ढाडमा छ भन्ने कुराहरू आएको छ र फोटो यथार्थ तपाईँ समक्ष हामीले पेश गरिसकेका छौँ। हेर्दा के देखिन्छ? अवश्य पनि यहाँ सम्पूर्णलाई अधिकार छ र प्रहरीले जुन वर्दी लगाएको प्रहरी हामी देख्छौँ, हामीलाई लाग्छ कि हामी सुरक्षित छौँ भने आज त्यही प्रहरीबाट यस्तो हरकत भएपछि साँच्चीकै हामी सुरक्षित छौँ त? के लाग्छ तपाईँहरूलाई? अवश्य पनि सत्य तथ्य कुराहरू हामी तपाईँ समक्ष जस्ताको तस्तै पेश गर्नेछौँ।